पाथिभरामा केबल कार निर्माणको औपचारिक थालनी भएसँगै स्थानीयले धार्मिक आस्था र पर्यावरणमा नकारात्मक प्रभाव पर्ने भन्दै त्यसको प्रतिवाद गरे। निर्माण कार्य रोक्नकै लागि परिचित मुकुमलुम संरक्षण संघर्ष समितिका आन्दोलनकारी र प्रहरी बीच भएको भिडन्तमा 3 जना गम्भीर घाइते भएको अवस्था छ। यो घटनापछि संगठित रूपमा नै नो केबल कार आन्दोलनको घोषणा गरेका उनीहरूबाट देशव्यापी संघर्षको थालनी भयो। यो पक्षले कोशीको विभिन्न जिल्लाहरूमा बन्दको आह्वान गरेपछि जनजीवन नै कष्टकर बन्यो। मुख्यतः माघ 12 गते प्रहरीको गोली लागेर नो केबल कार पक्षका आन्दोलनकारी गम्भीर घाइते भएपछि आन्दोलनले उग्र रूप लियो। यसपछि सरकार वार्ता टोली गठन गर्न बाध्य बन्यो। पहिलो वार्ता असफल। आन्दोलनले उग्र रूप लिँदै जाँदा सरकारले माघ 20 गते नो केबल कार पक्षधरसँग छलफल गर्न गृहमन्त्री स्तरको निर्णयबाट मन्त्रालयका सहसचिव प्रेमप्रसाद भट्टराईको संयोजकत्वमा वार्ता टोली गठन गरेको थियो। यद्यपि आन्दोलनलाई अझै राजधानी केन्द्रित बनाएको नो केबल कार समूहले 21 गते पनि काठमाडौँमै प्रदर्शन गर्यो। उक्त कार्यक्रमलाई राजनैतिक दलका नेताहरूले समेत समर्थन गरेका थिए।
सवाल केबल कारको होइन, सवाल केबल कार बन्ने नबन्नेको होइन, सवाल यो हो कि यो देश लिम्बूको देश हो कि होइन। यदि लिम्बूको देश हो, लिम्बूको त्यो सभ्यता र संस्कृति हो, लिम्बूको त्यो भूमि हो भने उसको सभ्यता र संस्कृतिमाथि यो नस्लवादी शासनले आक्रमण गर्न मिल्दैन।
स्थानीय लिम्बू समुदायले पाथिभरा अर्थात् मुकुमलुमलाई मुन्दुमी थलोका रूपमा लिँदै आएका छन् भने हिन्दू र बौद्ध धर्मावलम्बीहरूले धार्मिक आस्थाकै रूपमा लिने गरेका छन्। यही कारण पनि स्थानीयले केबल कार निर्माणको चर्को विरोध गरेका छन्। यसपछि सृजित विवादलाई हल गर्न सरकारले वार्ता टोली गठन गरेको हो, तर सहमतिका लागि 21 गते बसेको दुई पक्षीय पहिलो वार्ताले सहमति जुटाउन सकेन। 22 गतेको छलफल फलदायी। आन्दोलनकारी पक्षधरले निरन्तर बन्दको आह्वान गर्दै सरकार विरुद्ध प्रदर्शन जारी राखेपछि सरकारी वार्ता टोलीले वार्ता सहजीकरण टोलीसँग 22 गते दोस्रो पटक छलफल गरेकोमा उक्त वार्ता फलदायी भएको छ। सो वार्तामा स्टेशन निर्माण कार्य स्थगन गर्ने र समस्या समाधानका लागि माघ 27 गते विस्तृत छलफल गर्ने लगायतका 6 बुँदे सहमति भएको छ। यो सँगै नो केबल कार पक्षले बन्दका कार्यक्रमहरू समेत फिर्ता लिएका छन्। सहमतिको बुँदामा के के छन्? पाथिभरा केबल कारको स्टेशनमाथिको निर्माण कार्य स्थगन गर्ने र स्टेशनका सन्दर्भमा मिति 2081 माघ 27 गते हुने वार्तामा विस्तृत छलफल गर्ने, सरकारले घोषणा गरे बमोजिम आन्दोलनका क्रममा घाइते भएकाहरूको निशुल्क र प्रभावकारी रूपमा स्वास्थ्य उपचार गर्ने, 2081 माघ 12 गते भएको घटनाको विषयमा छानबिन गरी कानूनी कारवाही गर्ने, आन्दोलनका क्रममा थुनामा रहेका थुनुवा बन्दीहरूको बिना शर्त तत्काल रिहाईको प्रक्रिया प्रारम्भ गर्ने, मुकुमलुम संरक्षण पक्षबाट अनिश्चितकालीन यातायात बन्द स्थगन गर्ने, मुकुमलुम संरक्षण पक्षधरहरूबाट वार्ताका दौरानमा माग भएका पाथिभरा केबल कार आयोजना निर्माणमा रहेका असहमति लगायत विषयका सम्बन्धमा विस्तृत छलफल गर्न मिति 2081 माघ 27 गते बिहान 11 बजे वार्ता बस्ने। मुख्यतया यो वार्ता टोली तत्कालको गम्भीर समस्यालाई हल गर्नका लागि बढी केन्द्रित देखिन्छ, जसले भइरहेको आन्दोलन रोक्न सघाउ पुगेको छ भने घाइतेहरूको उपचारका लागि सरकारलाई उत्तरदायी बनाउन दबाव दिएको छ। तर केबल कार निर्माण गर्ने वा नगर्ने भन्ने विषयमाथि आउँदो 27 गतेको वार्तामा मात्रै विस्तृत विमर्श हुनेछ।
पाथिभरामा केबल कार बन्ने विषयमा स्थानीयवासीहरूको खास गरी मुकुलुम र मुन्नुम त्यो विषयको धर्म संस्कृति त्यहाँ निश्चित परम्पराहरू फलो गर्ने कुरामा उहाँहरूको आन्दोलन र उहाँहरूले त्यसलाई संरक्षण गर्नुपर्ने कुरा, ती सनातनदेखि चलेका कुराहरूलाई बचाउ गर्नुपर्ने कुरामा पाथिभरा कार निर्माण समिति केबल कार बनाउने कुरामा उहाँहरूको आन्दोलन भएको सन्दर्भमा हाललाई अब यसलाई अझ विस्तृत रूपमा छलफल गर्ने, तत्काल त्यहाँ स्टेसन वा स्टेसनभन्दा माथिका कामहरू तत्काललाई रोक्ने, कैदीबन्दी त्यो आन्दोलनका क्रममा भएका थुनुवा र बन्दीहरूको, कैदी भनेको चाहिँ कैद भएको छैन, थुनुवा र बन्दीहरूलाई तत्काल रिहाई गर्ने र आन्दोलन कार्यक्रम फिर्ता गर्ने र 27 गते, आगामी 27 गते यस विषयमा अझ विस्तृत, ताकि त्यहाँ रहेका अल्पसङ्ख्यक अथवा सानो समुदाय, अल्पसङ्ख्यकै पनि नभनौँ सानो समुदायको फिलिङ्समा आँच नआउने गरी फेरि छलफल गरेर के निकास निकाल्ने हो, 27 गतेले निकास निकाल्छ, यही निकास निकाल्छ भन्ने भएन। हामीले त्यो विषयमा आज सहमति गरेका।
वार्ता सहजीकरण समितिले पनि आन्दोलनलाई रोक्ने गरी सरकारी पक्षले आफूहरूसँग गरेको सहमतिलाई सकारात्मक मानेको छ। यद्यपि उक्त पक्ष कुनै हालतमा पाथिभरामा केबल कार निर्माण गर्न नहुने तर्कबाट भने अझै पछि हटेको छैन।
एउटा धार्मिक स्थलमा चाहिँ जाँदाखेरि चाहिँ त्यो चाहिँ अब त्यहाँनिर चाहिँ केही पाउ कष्ट गरेर जानुपर्छ र त्यो चाहिँ त्यो धार्मिक स्थललाई चाहिँ हामीले त्यहाँको आशीर्वाद लिनलाई चाहिँ त्यहाँकोलाई चाहिँ अब त्यो आस्थालाई चाहिँ हामीले चाहिँ अब सधैँभरि बचाएर राख्नुपर्छ भन्ने कुरा चाहिँ छ। त्यस कारणले गर्दाखेरि हामी चाहिँ के भन्छौँ भने ताप्लेजुङमा विकास हुनुपर्छ, हामी विकासको विरोधी होइनौँ, तर त्यो ठाउँमा चाहिँ त्यो केबल कार जस्तो परियोजना लगेर त्यो शक्तिलाई खण्डित गर्नु हुँदैन र त्यो याक्थुङ लिम्बूहरूको मुन्दुमी स्थलमाथि चाहिँ त्यो आँच आउने काम गर्नु हुँदैन। त्यस कारणले गर्दा केबल कार चाहिँ खारेजै हुनुपर्छ।
यसरी हेर्दा दुवै वार्ता टोली छलफल र सौहार्दपूर्वक समस्या समाधानतर्फ उन्मुख भएका छन्, तर केबलकार निर्माणको थालनीसँगै सिर्जित समस्याको समाधान के भन्ने प्रश्न भने अझै जीवितै छ। खास गरी हालको प्रमुख मुद्दा पाथिभरामा केबलकार बन्ने वा नबन्ने भन्ने नै हो। यद्यपि अझै पनि वार्ता सहजीकरण पक्ष स्थानीयको पहिचान, सम्पदा, पर्यावरण र धार्मिक आस्थामाथि नै आँच पुग्ने भन्दै कुनै हालतमा केबलकार बन्न नहुने अडानमै देखिन्छ। तर जनप्रतिनिधिहरू र सरकार भने जिल्लाको समग्र विकासका लागि केबलकार बन्नै पर्ने तर्क गरिरहेका छन्। यो अवस्थामा केबलकार निर्माण र यसको विपक्षमा उठिरहेको मुद्दालाई कसरी सम्बोधन गर्ने भन्ने विषय अझै अन्यलमै देखिन्छ।